देखेर तिमीलाई,
हेरेर तिमीलाई।
कहाँ कहाँ कता कता।
सुजन चापागाईं मेरो एकदमै फेभरेट सिङ्गर हो, होइन। मान्छेहरूले सोध्यो भने जहिले पनि म भन्ने गर्थेँ कि मेरो favourite, one of the favourite नेपालको सिङ्गर भनेको सुजन चापागाईं हो भनेर मैले भन्थेँ। अनि म सोसल मिडियामा त्यति धेरै अहिले एक्टिभ छुइनँ। हिजो मैले जुन इन्स्टाग्राम ओपन गरेँ धेरै पछाडि, होइन, अनि इन्स्टाग्राम त्यहाँनिर चाहिँ ओपन गर्दाखेरि सुजन चापागाईंको कन्ट्रोभर्सीहरू आइराखेको रहेछ क्या। त्यो देखेपछि म सक भएँ, उहाँले गर्नुभएको त्यो केटीहरूलाई गर्नुभएको मेसेजेसहरू क्या। अनि एकदमै फेभरेट हो, मेरो सबैभन्दा फेभरेट सिङ्गरै नेपालमा चाहिँ सुजन चापागाईं हो। कसैले सोध्यो भने पनि म सुजन चापागाईं हो मेरो फेभरेट सिङ्गर, अनि एक्सप्लेन गर्थेँ अरूलाई पनि यस्तो उस्तो सुजन चापागाईं उस्तो भनेर। मैले त्यो उनको स्वेटर भन्ने गीत त मैले मात्रै 60-70 पटक हेरेको छु क्या, त्यति धेरै मनपर्छ क्या उहाँको गीतहरू, मैले खोजी खोजी हेरिराखेको हुन्थेँ। अनि जब हिजो मैले इन्स्टाग्राम ओपन गर्दाखेरि चाहिँ उहाँको त्यो देखेँ क्या, अनि आफ्नो फेभरेट सिङ्गरको चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ म चाहिँ सक नै भएँ क्या। अनि मलाई चाहिँ कस्तो रातभरि म कति 2 बजीसम्म सुतिनँ, मैले हेरिराखेँ क्या के के रहेछ भनेर। अनि उहाँले त विदेशी केटा नपुगेर के के होइन, अनि खोइ रोमान्टिक के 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 गर्नुभएको रहेछ क्या। अनि झन् त्यो म्यासेजेसहरू हेरेर त मलाई त कस्तो रिस पनि उठ्यो, होइन। त्यो कुरा चाहिँ अब सुजन चापागाईंले पनि एक्सेप्ट चाहिँ गर्नुभएको छ, एउटा चाहिँ फेसबुकमा लेख्नु भएको छ उहाँले, जताततै टिकटकतिर जता पनि लेख्नु भएको छ, होइन। अनि पहिला चाहिँ निकटका साथीहरूसँग म्यासेजेसहरू आदान प्रदान गर्दाखेरि त्यस्तो त्यस्तो भनेर एक्सेप्ट गर्नुभएको छ। तर धेरै केटीहरूले पनि भन्नुभएको छ कि त्यो आइसकेपछि चाहिँ मलाई नि यस्तो भनेको थियो, यस्तो भनेको थियो सुजनले भनेर। त्यो थाहा भएन, त्यो सत्य हो या रङ हो मलाई थाहा भएन, होइन। तर म त एकदमै सक छु यार, उहाँ जस्तो मान्छेले पनि अब होला हुन त। म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि प्रायः जसो है, मैले पनि I feel it कि प्रायः सबैजनालाई चाहिँ भन्दिनँ म है, जो जो म्युजिक क्षेत्रमा हुनुहुन्छ भन्दाखेरि जो जो म्युजिक क्षेत्रमा हुनुहुन्छ, जो जो सिङ्गरहरू हुनुहुन्छ, होइन, उहाँहरूले चाहिँ सबैजनालाई होइन है, प्रायः प्रायःले गर्ने भनेको यस्तै हो है। मैले पनि फिल गरेको छु, होइन। त्यो मान्छेहरूको नाम चाहिँ म भन्दिनँ, म्यासेजेस चाहिँ मसँग पनि छ, होइन, तर को मान्छे भनेर चाहिँ म ठ्याक्कै चाहिँ भन्दिनँ क्या। तर प्रायः जसो सिङ्गरहरू चाहिँ त्यस्तो नै भेटेको छ, मसँग नि दुई तिनजना छ, होइन। उहाँले गर्नुभएको अलिकति बिहेभ अर्कै तरिकाको हुन्छ क्या। सो के हो अब त्यो सुजन चापागाईंलाई नै थाहा होला, होइन, के सत्य के झुट भन्ने कुरा त। तर खोइ के खै के म अब के पनि भन्दिनँ, तर म चाहिँ एकदमै सक छु क्या उहाँले त्यस्तो म्यासेजेसहरू गर्नुभएको यस्तो उस्तो थाहा छैन यार, I don't know, I'm shock. आफ्नो फेभरेट सिङ्गर यार, मैले त मेरो त एकदमै फेभरेट सिङ्गर हो, उहाँ जस्तो मान्छेले त्यस्तो गरेपछि चाहिँ खै I don't know.